प्रोसेस हुँदैछ त्यहाँ।
ए भन्नु पर्यो। यो बिमार चाहिँ अब उमेर अनुसारले हुँदो रहेछ। जति उमेर बढ्दै गयो त्यति दिमाग घट्दै जाने। जस्तै नानीमा अब
उनीहरू त
मेरो गाडी छ नि पछाडि।
पछाडि घर जाने।
गाडी छ, घर गएको नि त।
हुन्छ
हुन्छ हुन्छ। ल आइपुग्यो हामी चाहिँ डक्टरकोमा।
बहुत मुस्किल है।
बहुत मुस्किलले।
100को स्पिडमा कुदायो नि हो।
हेलो सबैजना, नमस्कार। तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ सुरु गरिसकेको छु। यहाँनिर हाम्रो परिवारको साथमा। सो आज चाहिँ हामी निस्किसकेको छौँ यहाँनिर पापालाई लिएर हो। माइक नलगाउँदा त कस्तो सुन्दै होला नि। जाँदैछौँ हामी सिङताम डक्टर भेट्नुको लागि। डक्टर भेट्नुको लागि चाहिँ हामी यहाँनिर निस्किसकेका छौँ। अनि छोरी गएको ल, bye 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 bye. हामी चाहिँ निस्किसक्यौँ।
बाउको उपचारमा छ अहिले।
हाम्रो ड्याडलाई आज फेरि अर्को डक्टर, फेरि आज चाहिँ फेरि चेस्ट स्पेसलिस्टकोतिर लाँदैछौँ। उहाँलाई सानो त्यता पनि अलिकति समस्या भए जस्तो देखियो, त्यही भएर चाहिँ आज चाहिँ फेरि
उपचार अधीनमा छौँ।
चेस्ट स्पेसलिस्टपट्टि लागिसक्यो। हजुर चढ्यो चढ्यो।
अलिकति रिफ्रेस पनि डक्टरलाई भिजिट पनि गर्ने भन्ने हेतुमा चाहिँ हामी यहाँबाट निस्केको छौँ। सबैजनाको हाम्रो बाबाको लागि चाहिँ सबैजनाले प्रे गरिदिने, सम्झिदिने, छिटै जाति होस् भनेर। यस्तै छ 26 चाहिँ बिमारीमै गयो हौ सुरुवातै।
हजुर यो अब हामी जानुपर्छ उता सिङतामपट्टि जानु पऱ्यो हामी चाहिँ। सिङतामपट्टि ओह्रालो जानु पऱ्यो नि त, यस्तो ओह्रालो जानु पऱ्यो हामी चाहिँ। यो चाहिँ हेलो हेलो भन्नु पऱ्यो। यो चाहिँ के रहेछ रे बाबा? बाबाले आज मेरो माइकले झन्डै सिगान पुछिदियो। यो चाहिँ अब सिगान पुछेको जस्तै लाग्छ। अब तपाईँहरूलाई यादै भएको कुरा हो। अब बाबा चाहिँ अब अहिले डिमेन्सियाको शिकार भयो भनौँ न, बिमारी भएको कारणले गर्दाखेरि बिर्सिहाल्छ अनि अजिब अजिब हरकत गर्छ नानी जस्तो, त्यस्तो भएको छ। यो चाहिँ सिगान पुछ्ने पुछी पनि झन्डै दिएको नि हौ, क्यामेरा छिटो छिटो बन्द गरिने हो अन्त। दर्शकहरू पनि अचम्मै लाग्छ, भ्युवर्सहरू पनि। हजुर यताबाट गएको नि त, अन्त धेरै जग्गा गइसक्यो त योपट्टिबाट। योपट्टिबाट हामी धेरै गइसक्यो नि हौ।
यहाँ त म कहिले पो आएको थिएँ भन्ने जस्तो बाहिर निस्केर।
त्यो घरिघरि फ्ल्यासब्याक हुँदो रहेछ नि त के के कुराहरू।
त्यो अगाडिको हट चाहिँ हेर्छु कि त्यो हट चाहिँ उसलाई टोकुल पर्ने त्यो हटको याद आउँदो रहेछ हौ। त्यो हटलाई यस्तो देखाएर त्यो चाहिँ टोकुल पर्ने ए हँसाउँदै यस्तो छ हाम्रो बाबा चाहिँ अहिले चाहिँ बिमारसँग चाहिँ लड्दैछ भनौँ न।
बिमार पनि होइन नि, टोकल बर्मेकमै छौँ हामी चाहिँ, अहिले सिङताम जाँदैछौँ। सिङताम सिङताम जाँदैछौँ। पापाको त्यो अलिकति खोक्नु साह्रो पर्छ नि त, खोक्नु साह्रो पर्दैछ होइन?
त्यो चाहिँ साह्रो पर्छ।
हो, खोक्नु साह्रो पर्छ।
खोलिन्छ।
त्यो खोल्नुको लागि चाहिँ डक्टरकोमा गएको।
खोल्नु।
आज चाहिँ त्यो देखाएपछि पापाको ऊ यस्तो छ नि त, रुमालहरू बोकिन।
गोजीमा लगाइदिएको छु मैले।
ए।
एउटा मात्रै बोकेँ तर।
एउटा मात्रै ठिक छ। यस्तो छ चाहिँ अब हामी चाहिँ निस्किसकेका छौँ बाजेलाई लिएर। यो बिमार चाहिँ अब उमेर अनुसारले हुँदो रहेछ, जति उमेर बढ्दै गयो त्यति दिमाग घट्दै जाने। जस्तै नानीमा अब हुँदाखेरि चाहिँ तपाईँलाई पनि सानो जानकारी है, नानीमा हाम्रो दिमाग हुँदैन, सिक्दै जान्छ, लर्निङ गर्दै गर्दै जान्छ। जब सर्टन एजमा हामी पुगेपछि चाहिँ फेरि त्यो लर्निङ चाहिँ घट्दै जाने, त्यस्तो खालको हो।
ए, त्यो झन्डा।
त्यस्तो हुँदो रहेछ। यो झन्डा पुरा छ नि। होइन, यो पार्टीको होइन नि त हौ।
होइन।
पार्टीको होइन यो। यो चाहिँ यहाँ कलेज छ, कलेज, खेतीपातीको विषयमा पढ्ने कलेज। त्यो।
रमाइलो छ है बाबा, रमाइलो छ।
यतिको रमाइलो त कहाँ भएको थियो र? रमाइलो छ नि अन्त। एसटिएनएम बसेको जिन्दगीमा अहिलेसम्म हस्पिटल नबसेको, एडमिट नभएको हो। योपालि चाहिँ एडमिट पनि हुनु पर्यो, हस्पिटल पनि बस्यो।
ए।
बिर्सेछ।
अस्ति एक दिन चाहिँ
अस्ति हस्पिटल बसेको बिर्सिनु भयो गान्तोकमा क्या हो?
बिर्सियो।
बिर्स्यो है।
त्यो एउटा राङ्का देख्ने जग्गाबाट चाहिँ त्यो बारी।
राङ्का देख्ने एउटा जग्गामा हामी बसेको नि त हौ 4-5 दिन।
भनेर एक दिन चाहिँ कहाँबाट याद आयो, त्यो खिड्कीबाट देखाएको थियो नि होइन।
हस्पिटल गएको बिर्सिसक्यो।
त्यो मात्रै याद रहेछ हस्पिटलको चाहिँ, त्यो पारी देख्नु भने पारी गाउँ देख्नु राङ्का भनेको।
हस्पिटल चाहिँ बिर्सेछ है भयो।
होइन, त्यति मात्रै याद रहेछ त्यो पारी देखेको।
अचम्मै नि अन्त।
त्यो अस्ति गफ गरेको बेलामा।
यस्तो हुँदो रहेछ है साथीभाइहरू, हाम्रो पनि यस्तै होला पछि उमेर जाँदै गएपछि, बाजे बोजू भएपछि साह्रो छ। अब हुनसक्छ, अब हर कोहीलाई त नहोला, तर भए पनि भन्नु सकिँदैन, मान्छेको जिन्दगी हो।
मेमोरीमा चाहिँ के अरे, के भन्छ त्यसलाई, उयो गर्दै गर्नु पऱ्यो कम्प्युटरलाई भने चाहिँ।
स्क्यान गरेर।
स्क्यान गर्दै।
ए, फर्मेट।
होइन।
ए, पुरै फर्मेट हुँदो रहेछ होइन यो यस्तो।
अगाडिदेखि नै उयो गर्दै
सबै त्यो मान्छेको सबै मान्छेको त्यो हेरेरै बनाएको है सबै कुरा नि।
एन्टिभाइरस अगाडिदेखि नै। हो नि।
अब त्यो मेमोरी भन्दा त्यो चाहिँ ल्याक हुनु थालेको नि त, अब क्र्यास भएको भनौँ न, अब के भन्नु, चल्नु राम्रो चल्नु छोडेको।
भएको होला कति।
कतिवटा फाइलहरू अब त्यस्तो। बाबा, हामी के बोल्दैछौँ बुझ्नु हुँदैछ?
कतिदेखि के गर्नु छ?
पहिला अब टिभी हेर्ने मान्छे हो, त्यति बेला त्यो के भन्छ, त्यो च्यानलको नम्बरहरू बिर्सिँदा नै त्यहीँदेखि चाहिँ है साह्रो पर्ने रहेछ नि त।
हो।
अहिले पापा सोनी कति नम्बरमा आउँछ या छैन नि? सोनी पुरा हेर्ने मान्छे, सोनी च्यानल।
कोनी।
सोनी कोनी।
अहिले त सर्टकटमा आएको छ, गफै सर्टकट भइगयो नि आज।
सोनी भने सक्यो।
कोनीदेखि उतै छैन।
ल हुन्छ साथीहरू, अब एकछिनमा हामी सिङताममा पुगेर भेट्नेछौँ। हाम्रो यात्रा चाहिँ अब सानो यस्तै चलिरहेछ है त। यसमा चाहिँ नि बाबा यसरी हेलो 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 भनेर बोल्ने हो नि त।
गीत गाउने हो।
गीत गाउने हो यो। लु अब चलेछ बतास गाइदिनु त, चलेछ बतास सिरिरी भनेको लु।
ह ह ह।
अँ लु, चलेछ बतास गीत गाइदिनु त लु न।
प्रोसेस हुँदैछ त्यहाँ।
ए खप्पै मुख खाने हो त छोडी त यो गीत गाउने भन्दैछु।
ए कुन त?
चलेछ बतास सुस्तारी भन्ने हो त। लु न पापा, खप्पै मुखमा नि हौ। लु त।
गीत गाउने हो।
गीत गाउने, गीत गाउनु छिटो। यहाँ राख्छु कि त। लु म पक्रिन्छु नि त पापा, गीत गाउनु। अह भने गाउनु न छे। त्यहाँदेखि दामी दामी। अन्त कहिलेमा काहीँ रमाइलो हुन्छ।
चलेछ भन्दा सुरु
सोच्दैछ, दिमाग आउनुपर्छ नि। कहिलेमा काहीँ छिटो रमाइलो हुन्छ भेटघाट हुँदामा। लु छिटो आएन है, म पक्रिन्छु नि पापा त है, खाइ त हाल्छ।
हजुर।
आउँदैन है, बिर्स्यो नि सबै शब्दहरू बिर्स्यो। यस्तो हुँदो रहेछ नि त, गाह्रो छ, शब्दहरू सबै बिर्सिनु भयो।
लेख्ने मान्छे है।
पापा चाहिँ एक समयमा त सङ्गीतकार, शब्दहरू बनाएर राईको गीतहरू गाउँदै हिँड्ने मान्छे अहिले सबै बिर्सिनु भयो
सङ्गीत भर्ने मान्छे। गीत भर्ने मान्छे।
बिचरा।
आन्टीलाई दिन्छु।
दिमागले काम गरेनपछि खेला खतम भयो। यो हामीले अलिकति गाइदिइरह्यो भनेदेखि दिमागमा आउँछ कि, अघि आएको थियो त क्या, नत्र भने चाहिँ आउँदैन रहेछ। त्यो हामीले गाइदिएन भने चाहिँ आउँदैन। भिडियो बनाइराखेको नि, भरे बेलुका हेर्नुपर्छ मजाले टिभीमा लगाएर क्या। सधैँ हेर्छ नि त मेरो ब्लग टिभीमा, हो टिभीमा लगाएर मजाले हेर्नुपर्छ। अन्त हामीले यो भिडियोहरू चाहिँ सबैले हेर्छ नि, बुबुहरूले पनि हेर्छ, जेठा बुबुले पनि हेर्छ, कान्छा निसाले पनि हेर्छ, त्यस्तो नि त। त्यही भएर चाहिँ अब भिडियो बनाएको नि, यहाँ नआउने जति छ नि जतिजना सबैले हेर्छ यो भिडियो चाहिँ, बुझ्नुभयो? हामी चाहिँ सिरबानी पुग्यौँ, यस्तै मजाक ठटाक हाँसी मजाक गर्दै सिङताम बजार आइपुग्यो। यहाँ चाहिँ हाम्रो ठुलो बाबु पनि घर जाँदै हुनुहुँदो रहेछ। अनि यहाँ पापालाई एकछिन सेवा ढोक गरेर चाहिँ जानुहुने अरे, भेटघाट गरेर। सो हामी चाहिँ यहाँ बिस्तारै बिस्तारै गाडी अगाडि बढाउँदैछौँ। यहाँ गाडी राख्ने पाएँ नि एकजनाले त, ऊ यहाँ राख्दै।
कोही
पापाको जेठा छोरा आउँदैछ भेट्नु, अब उता घर जाँदै गरेको अरे कि पापालाई एकछिन भेट्ने चाहना।
भाउजूलाई हस्पिटल देखाउनु लिएको थियो अरे, बिमार छ नि त भाउजू।
भाउजूलाई हस्पिटल देखाउनु लिएको, अब बेसी भन्नु हुँदैन फेरि, सोचेर कहाँ फेरि रातभरि भन्छ। त्यो खोल्नु यहाँ आउँछ पछाडि। यता बुबु चाहिँ आउनु हुँदैछ। दैलो खोल्नु नि सजिलो हुन्छ।
कसो ठिकै छ? खोइ आशिष दिउँ यहाँ मलाई, आशिष देऊ।
आशिष।
ठिक भयो, हुँदैछ?
ठिकै छ कि हुँदैछ, हुँदै छैन, हुँदैछ कि हुँदै छैन?
ठिक हुँदैछ?
म त छक्क परेँ।
ओ बलियो हुँदै रहेछ नि बुढा मान्छे कहाँ हो?
ए
ए
बस्नु अरे, छोरालाई जग्गा दिँदैछ, छोरालाई जग्गा।
होइन, बस्नु बस्नु।
मेरो उता छ नि ऊ गाडी पछाडि। अब हामी उता घर गएको।
जग्गा दिँदैछ छोरा। जय मसी भाउजू, जय मसी।
जस्टिना, ओ जस्टिना पनि छ, ऊ जस्टिना, जस्टिना,
ओ ठुलो जस्टिना चिनेनौ।
ऊ जस्टिना भरै चिन्छ, भरै चिन्छ।
आशिष थाप्दैछ। एकछिन ल, God bless you, God bless you छोरी।
खालि जस्टिनालाई जस्टिनासम्म चाहिँ याद छ है अहिले।
कस्तो हुनुहुन्छ हौ कोपा? कस्तो हुनुहुन्छ अहिले कोपा?
जस्टिना आमा, जस्टिना माइली, त्यतिसम्म चाहिँ याद छ।
कस्तो हुन्छ?
कस्तो कस्तो हो नि,
त्यहाँबाट उता चाहिँ
कस्तो कस्तो भने?
घरमै नानी
कस्तो कस्तो हो नि,
हो।
कस्तो कस्तो हो नि है।
खाली छ अब।
होइन, मेरो गाडी छ नि ऊ पछाडि।
उनीहरू त गएको नि उता घर पछाडि, अब घर जाने।
गाडी छ घर गएको नि त।
हुन्छ हुन्छ बस।
हुन्छ हुन्छ। लु आइपुग्यो हामी चाहिँ डक्टरकोमा।
बहुत मुस्किल है,
बहुत मुस्किलले
100को स्पिडमा कुदाइने हो।
हो त। हामी चाहिँ यहाँ डक्टर भेटिसकेर निस्किँदै गरेको। पापा चाहिँ यता यहाँ पर गाडी रहेछ हाम्रो कि, त्यहाँ गएर बस्दै गर्नुपर्छ, बुझ्नुभयो? ल है, फाइनल्ली डक्टर भेटियो, पापालाई देखाइयो अनि धेरै दबाईहरू दिनुभयो अनि फर्किँदैछौँ हामी चाहिँ अहिले। भनेपछि हामी सिङतामदेखि निकै माथि आइपुग्यौँ है पापा, निकै माथि आइपुग्यौँ, निकै माथि आइपुग्यो। यस्तै छ आजको। सिङतामदेखि माथि हो यो, अलिकति माथि, बुझ्नुभयो?
आमा 3 खेप सोध्यो,
आमा सोध्यो, माथि पनि सोधेको सोधेको छ अरे, त्यो कहिले हिँड्यो भन्छ अरे, कहिले हिँड्यो,
छोडेर आमा एक्लै छोडेर आइस भन्दै अघि नै मलाई।
कहिले हिँड्यो, कहिले हिँड्यो भनेको नि सर। मामा, ए पापा, मामाको याद आयो क्या, सोधेको सोधेको छ त।
मामाले अरे
ए कुरै बुझेँ।
होला त्यतैको त
अँ त्यो गएको नि अब त्यतै, त्यो गाडी त्यतै जानु पऱ्यो नि
बाटो त्यतैको त।
हो त। लु आइपुग्यो हामी चाहिँ यताभित्र। ओ नानीको वेटिङमा छ होइन, भित्र एकैचोटि गइहालौँ न। यस्तो छ नि त साथीभाइहरू, ए यस्तो छ, एकछिन बस्ने अरे हौ, 2 मिनट 2 सेकेन्ड हौ, ठ्याक्कै 2 सेकेन्ड हौ। नानी के गर्दैछ हौ? सकिगयो, देखेको थिएँ नि यो 2 सेकेन्ड भइगयो नि। लु जाउँ। ए 3 सेकेन्ड 4 सेकेन्ड हेर्नुहोस् है अब कति बेर चाहिँ बस्यो। ऊ टक्कै 2 सेकेन्ड। यस्तै छ है यो बिमार चाहिँ घिनलाग्दो बिमारी है। ल बिमारै खतम हो है पापा, मान्छे त राम्रो। हेलो मेले छोली त, हेलो सबैलाई माया छ, माया छ।